तिरको संस्कृति भुलिसके आजभोलि, गाउँघरतिरको संस्कृति भुलिसके आजभोलि, डिस्कोमा रमाउन बजार धाएर के पाइन्छ र, डिस्कोमा रमाउन बजार धाएर के पाइन्छ? हाम्रो लोक भाकामा, हाम्रो लोक भाकामा रमाउन बोलाएका छौँ हजुरलाई, हाम्रो लोक भाकामा रमाउन बोलाएका छौँ हजुरलाई। फेरि नसोच्नुहोला, फेरि नसोच्नुहोला यहाँ आएर के पाइन्छ र, फेरि नसोच्नुहोला यहाँ आएर के पाइन्छ। यसै सानो मुक्तक साथै आज मिति 2073 भदौ 19 गते चाँदनी बजारमा हुन गइरहेको महिलाहरूको महान चाड हरितालिका तिजमा पाल्नुभएका, यस कार्यक्रममा उपस्थित हुनुभएका, अर्थात् ए ड्यासमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न ठाउँबाट आउनुभएका अतिथिज्यू र त्यसै गरिकन हाम्रो विभिन्न ठाउँबाट आउनुभएका, विभिन्न परिस्थिति अनुसार भयो, विभिन्न ठाउँबाट आउनुभएका, विभिन्न आफ्नो आफ्नो समय बावजुद पनि यस कार्यक्रममा मनोरञ्जन लिन आउनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म दीक्षाको तर्फबाट र हाम्रो चाँदनी नृत्य कला समूहको तर्फबाट हार्दिक हार्दिक अभिवादन टङ्गाउन चाहन्छु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको उद्देश्य छ, हामी भाषा, वेशभूषा, कला र संस्कृतिको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। किनभने हामी महिलाहरूले आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन। आफ्नो संस्कृतिलाई भुल्यो भने हाम्रो पछिको पिँढी के हुन्छ भनेर सोच्नुपर्छ। त्यही भएर हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेर आज हाम्रो यस विशेष कार्यक्रम सञ्चालन भएका हो। त्यसै गरी छोटो समय छ, छोटो समयको बावजुद पनि हामी एकदम पहिलो चरणको कार्यक्रम समापन गर्न गइरहेका छौँ। त्यही भएर सम्पूर्ण दर्शकवृन्दहरू शान्त भएर बसिदिनु होला। एकदम गाडी चलिरहेको छ, एकदम बिचमा डर पनि हुन्छ, त्यही भएर सम्पूर्ण मिलेर बसिदिनु होला। गर्मी छ, गर्मी भए बावजुद पनि एकदम शीतलताको महसुस गरेर बसिदिनु होला। जब तपाईँ जति शान्त हुनुहुन्छ नि, त्यति नै हाम्रो कार्यक्रम सफलतादायी हुनेछ। त्यसैले सम्पूर्ण यस कार्यक्रममा सहयोग गर्नुभएका सम्पूर्ण गाउँवासीहरूलाई धेरै धेरै धन्यवाद। गाउँवासीहरूको नाम भन्न चाहन्छु। त्यसपछि लालपुर, चाँदनी चोक, धनधरा, त्यसपछि चौफेरी, हस्नापुर, बसन्तपुरलाई फेरि म यस संस्थाको तर्फबाट धेरै